एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो। अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति। को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे।
यो हालका प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 19 गते शनिबार तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै दिएको अभिव्यक्ति हो। यसले के पुष्टि गर्छ भने प्रधानमन्त्री ओली र पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद श्रेष्ठबीचको टकराव पुरानै हो। एउटै समीकरण हुँदादेखि नै सुरु भएको यी दुई बीचको भिडन्त झन अहिले सत्ता र प्रतिपक्षी कित्तामा पुगेपछि छरपष्ट हुने गरी पोखिन थालेको छ। सार्वजनिक मञ्चदेखि सामाजिक सञ्जालसम्मै ओली र श्रेष्ठ बीचको टसल देख्न सकिन्छ। ओलीले सुमनाप्रति आफ्ना असन्तुष्टिहरू विभिन्न मञ्चको प्रयोग गर्दै पोख्ने गरे पनि श्रेष्ठले भने एक्स लगायत सामाजिक सञ्जालको माध्यमबाट त्यसको प्रतिकारमा उत्रने गर्छिन्। शनिबार मात्रै प्रधानमन्त्री ओलीले पूर्व शिक्षा मन्त्री सुमनामाथि राजनीतिलाई जोडेर शिक्षकहरूमाथि एकतर्फी ढङ्गले दमन चक्र चलाउने काम गरेको आरोप लगाए। सरकारले शिक्षकमाथि दमन गर्न नमिल्ने बताएका ओलीले 825 शिक्षकको राजीनामा र राजनीतिक आबद्धता त्याग्न लगाएका श्रेष्ठप्रति लक्षित गर्दै नेपालको राजनीतिक इतिहासमा शिक्षकको भूमिकालाई नबुझेकाहरूले उनीहरूमाथि दमन गरेको टिप्पणी गरे।
खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई लखेट्ने प्रयासहरू भए, ताकेरै लखेटे आउँथ्यो, त्यस प्रकारका प्रयासहरू भए। तर त्यस्ता प्रयासहरू लामो समय चल्न सम्भव थिएन। शिक्षक सरकारका शत्रु होइनन्, सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन।
शिक्षा मन्त्री हुँदा आफूले गरेको एउटै उपलब्धिमा पनि ओलीले निरन्तर प्रहार गर्दा त्यसको खण्डनमा उत्रेकी सुमनाले एक्स मार्फत ओलीलाई जवाफ फर्काइन्। नो if no but, शिक्षकबाट राजनीति कट भन्दै ओलीलाई जवाफ दिएकी श्रेष्ठले शिक्षा क्षेत्रमा राजनीतिलाई कुनै पनि स्थान नहुने दोहोऱ्याइन्। शिक्षकले भोट हाल्न र राजनीतिक आस्था राख्न पाउने तर दलको सदस्यतासँगै पदाधिकारी हुन नपाउने पनि पुनः दोहोऱ्याउँदै अर्को ट्विट पोस्ट गरिन्। साथै उनले जिम्मेवारी पूरा नगरे पनि राजनैतिक संरक्षणमा कारबाही नहुने परम्पराको अन्त्य र सरुवा बढुवाका लागि दलको दास हुन नपर्ने टिप्पणी गरिन्। प्रधानमन्त्री ओलीले आफूप्रति लगाएको आरोपपछि दुईवटा पोस्ट गरेकी उनले कुनै शङ्का भन्दै प्रश्न खडा गरेर ओलीलाई काउन्टर दिएकी छन्। शिक्षा क्षेत्रमा जारी राजनीतिकरणको अन्त्य गर्ने सुमनाको निर्णयबाट रुष्ट भएका ओलीको द्वन्द्व त्रिवीको रेक्टर र रजिस्ट्रार नियुक्तिमा पनि छ। नियुक्तिमा भागबण्डा खोजेका ओलीले एमाले निकट प्रगतिशील प्राध्यापक सङ्गठनका अध्यक्ष वेदराज केसीलाई रजिस्ट्रार बनाउन चाहे पनि उपकुलपति केशर जङ बराल र सुमनाकै कारण पछि हट्नु परेको थियो। त्यसपछि सुमनाको खेदो खन्न पछि लागेका ओली उनको वैवाहिक सम्बन्धबाट पनि असन्तुष्ट छन्। विदेशी नागरिकसँग बिहे गरेको र माइती घर घुम्न आउँदा सांसद र मन्त्री भएकी भन्दै ओलीले टिप्पणी गरेका थिए। ओली भर्सेस सुमनाका राजनीतिक भन्दा पनि व्यक्तिगत तुस हाबी हुँदै जाँदा ओली तुच्छ टिप्पणीमा उत्रने गर्छन्।
समग्र रूपमा हामीले विशेष गरी नयाँ उदाउँदै गरेको पार्टी, त्यहाँ आबद्ध व्यक्तिहरू र मूलत सीमान्तकृत व्यक्तिहरू, महिलाहरूप्रति नेपाली समाजको दृष्टिकोण पनि प्रतिबिम्बित हुन्छ र त्यसमा राजनीति गर्ने व्यक्तिहरूले उठाइदिँदाखेरि त्यसले समाजमा भएका कतिपय त्यो प्रिजुडिस भन्छ त्यस्तालाई मान्यता पनि दिएको जस्तो देखिन्छ।
शिक्षा मन्त्री भए लगत्तै पहिलो निर्णय शिक्षा क्षेत्रमा अति राजनीतिकरणको अन्त्य गर्नेदेखि त्रिविको रेक्टर र रजिस्ट्रार नियुक्तिमा हारको स्वाद चखाएपछि सुमनासँग ओलीको सम्बन्ध बिग्रिएको देखिन्छ। प्राज्ञिक संस्थामा राजनीति घुसाउन नहुने तर्क गर्दै सुमना कडा भन्दा ओलीले भने शिक्षकप्रति उदार हुने सन्देश दिएका छन्। यसले यी दुई बीचको बढ्दो तिक्ततामा पूर्ण विराम लाग्ने भन्दा पनि अझै लम्बिने सङ्केत गरेको छ। दुवै राजनीतिकर्मी समाजमा देखिएका समस्या समाधान तथा सुधार ल्याउने हेतुका साथ राजनीतिमा होमिएकाले इगोकै कारण वैरभाव राख्नुभन्दा मिलेर नै हरेक क्षेत्रमा जकडिएर बसेको व्यथितिलाई जरैदेखि फाल्न लाग्नुपर्ने देखिन्छ। एक अर्काप्रति हिलो छ्यापा छ्यापको राजनीति अन्त्य गर्दै स्वस्थ राजनीतिमा लाग्दा सबैले चाहेको जस्तो शिक्षा क्षेत्रको सुधार अवश्य सम्भव हुनेछ। तर एउटाले गरेको कामलाई अर्कोले आलोचना गर्ने, सके कार्यान्वयनमै बाधा पुर्याउने प्रवृत्ति हाबी हुनुले निश्चय पनि नेपाली राजनीतिलाई विद्रुपीकरण गर्ने पक्का छ।